जुन अहिले बाढी पहिरोको विपद आएको छ, पहिरो विशेष गरेर धेरै ठाउँमा पहिरो गएको छ। हाम्रो यो मुख्य राजमार्ग यो मोगलिनदेखि नारायणघाटको क्षेत्रमा धेरै ठुलो पहिरो गएको छ। हामीले पहिलो पहिरोलाई पन्चाएर पनि निकाल्यौँ र दोस्रो पटक फेरि त्योभन्दा पनि ठुलो पहिरो गयो र यो ड्राई पहिरो जुन गएको छ त्यसले गर्दाखेरि ठुलो समस्या आएको छ। यो वास्तवमा हामीले त्यहाँ इक्विपमेन्ट चाहिने भन्दा बढी प्रयोग गरेकै छौँ, त्योभन्दा बढी प्रयोग गर्न सकिँदैन होइन। जति फ्रन्ट एभाइलेबल छ त्यो सबै इक्विपमेन्ट चाहिँ त्यहाँ हामीले डिप्लोय गरेका छौँ। तर पहिरो खसिरहने र राति काम गर्न नसकिने एकदमै ठुलो रिस्क चाहिँ त्यहाँ भएको हुनाले त्यसलाई चाहिँ हामीले दिनमा मात्रै काम गर्नुपर्ने स्थिति पनि छ र आजदेखि हामीले पानी परेन भने राति पनि गर्ने गरेर मिलाएका छौँ। आज रातिसम्ममा क्लियर हुन सक्छ भन्ने, भोलि बिहानसम्ममा ठुलो पहिरो गएको छ। तर त्यो पहिरोको कारणले मात्रै सबै चाहिँ ब्लक भएको छैन। हामीले यो कान्तिपथ र त्रिभुवन राजमार्ग यतापट्टिको यो बाहिर रोडबाट पनि चाहिँ त्यहाँ पनि सुधार गरेर त्यहाँ खोलेका छौँ। र बिपी हाइवेको कुरा चाहिँ BP highway smoothly two way चलिरहेछ, त्यसमा समस्या छैन। राति पनि चलिरहेछ, त्यसमा दिन रात चलि नै रहेछ। र कोदारी राजमार्ग पनि अस्ति खुलेको छ। अहिले जति पनि करिब एक डेढ महिना जुन हाम्रो धेरै मालवाहक कन्टेनरहरू त्यहाँ बसेका थिए बोर्डरमा, त्यो सबै चाहिँ पास भइसकेको छ र अहिले चाहिँ स्मुथली चलेको अवस्था छ यो कोदारी यो राजमार्ग। त्यो कारणले अहिले मुख्य रूपमा समस्या भनेको एउटै ठाउँमा यो मुगलिनबाट नारायणघाटको समस्या हो र तिन खोला होइन, उहाँ ठुलै पहिरो गएको हुनाले चाहिँ समस्या भएको छ। र यो पूर्व पश्चिम राजमार्गको दाउन्ने खण्डमा हाम्रो टु वे नै चलिरहेछ, त्यसमा हामीले एकदमै फुल्ली इक्विपमेन्टहरू राखेर चाहिँ टु वे नै चलाएका छौँ। कहिलेकाहीँ समस्या हुनसक्छ तर हामी फुल्ली डिप्लोय गरेका छौँ इक्विपमेन्टहरूलाई। सबै क्षेत्रमा जहाँ पनि कुनै पनि समस्या आयो भने तत्काल चाहिँ त्यसलाई खुलाउने हिसाबले चलाएका छौँ। अब टेक्निकली प्राविधिक रूपले एकदमै समस्या भएको ठाउँमा मात्रै केही समस्या आएको छ। र अर्को चाहिँ जुन वैकल्पिक रुट भन्नुभएको छ, वास्तवमा भन्यो भने मोगलिनदेखि यो भरतपुरसम्मको रुट चाहिँ त्यो रुट हामीले एक्सटेन्सन गऱ्यौँ। वास्तवमा त्यसको चाहिँ विकल्पमा पारीबाट लानुपर्ने हो कि भन्ने पनि एकदमै विषय उठाइएको छ, हामी जानुपर्छ भन्ने पनि हामीलाई लाग्छ। तर अब यो हामीले फास्ट ट्र्याकहरू पनि अब फास्ट ट्र्याक सम्पन्न भइसकेपछि एउटा विकल्प त हाम्रो ठुलो विकल्प त त्यहाँ आउँछ नै। तर मुगलिन नारायणघाटको हकमा चाहिँ हामीले पारिपट्टिको चाहिँ स्पेसलाई पनि प्रयोग गर्नुपर्छ भन्ने चाहिँ हामीले यहाँ छलफलमा ल्याएका छौँ। अरू विकल्पहरू केही ब्रिजहरू नबनेर त्यो विकल्पहरूलाई हुँदा हुँदै पनि युज गर्न नसकेको अवस्था पनि छ, त्यसलाई तत्कालै हामीले सम्पन्न गर्नुपर्नेछ। र अहिले अर्को क्षतिको विवरणको सम्बन्धमा क्षतिको विवरण चाहिँ हामीले अहिले देशभरिबाट चाहिँ मूल्याङ्कनकै चरणमा छ। एउटा एसेसमेन्ट चाहिँ आएको छ, कति बिल्डिङ चाहिँ क्षतिग्रस्त भयो, कति बिल्डिङलाई तत्काल मर्मत गर्न सकिन्छ भन्ने कुरा एउटा विवरण आइसकेको छ। त्यसको डिटेल जुन एस्टिमेसन चाहिँ आएको छैन। टेन्टेटिभ रूपमा हामीले 1 खरबभन्दा बढीको चाहिँ क्षति छ भन्ने हिसाबले हामी टेन्टेटिभ एस्टिमेसन गरेको छ। धेरै संरचनाहरू चाहिँ एकदमै चाहिँ क्षतिग्रस्त रूप अवस्थामै छन्। त्यो भएको हुनाले त्यसलाई चाहिँ हामीले डिटेल डिजाइनको लागि अहिले सरकारले एउटा यो सहरी विकास मन्त्रालय अन्तर्गत हामीले धेरै चाहिँ टिमहरू यो यसको विवरण लिनलाई। र सहरी विकास मन्त्रालयले हामीले डेडिकेटेड टिम पनि गरेका छौँ। योजना आयोग अन्तर्गत पनि एउटा समिति बनेको छ र विभिन्न सङ्घ संस्थाहरूले यस सम्बन्धमा हामीले भोलिन्टियरली सहयोग गर्न आर्किटेक्ट एसोसिएसनदेखि लिएर धेरै जुन इन्जिनियरिङ एसोसिएसन चाहिँ सङ्घ संस्थाहरूबाट त्यो भोलिन्टियरली हामी सहयोग गर्न पनि तयार छौँ भनेर आएको छ। अब यो प्राविधिक सहयोग एउटा भयो। आर्थिक रूपमा जुन किसिमले हामीले सबै एनआरएनए देश विदेशमा रहेका सबै चाहिँ जुन नेपाली नागरिक र गैर आवासीय नेपाली नागरिकहरूलाई जुन हामीले आह्वान गरेका छौँ, यो चाहिँ एउटा अपनत्व देशको पुनर्निर्माण एउटा महा अभियानमा हामी सबै संलग्न होस्, सबै संलग्न भएर यो देशको हामी सबैले अपनत्व ल्याउँ भन्ने हिसाबले यो चाहिँ कोषको खडा गरेको छ। सबैले यसमा चाहिँ योगदान गरेर देश पुनर्निर्माणको एउटा जागरण अभियानमा सहभागी हुन म हार्दिक अपिल गर्दछु।
पुनर्निर्माण भनेको सरकारको र राज्यको प्राथमिकता हो। कसैले सहयोग गर्छ भन्ने सहयोग नकुरिकन हामीले काम प्रारम्भ गरिसकेका छौँ। तपाईँले देख्नुभएको भए यहाँ बाहिर यही मन्त्रालयमा पनि, अर्थ मन्त्रालयमा पनि पुनर्निर्माण गर्नको निमित्त काम प्रारम्भ गर्न सरसफाइको काम प्रारम्भ गरिसकेका छ। बाहिरपट्टि व्हाइट वास सुरु गरेको पनि पुनर्निर्माणकै काम हो। त्यस कारणले रकम आउला र पुनर्निर्माण सुरु गरिएला भनेर हामीले पर्खेर बसेका छैनौँ। कतिपय प्रहरी कार्यालयहरू, त्यसपछि न्यायालयहरू, अदालतहरू त्यो तुरुन्तै पुनर्स्थापन गर्नुपर्ने छ। त्यसमा आफ्नै बजेटबाट काम गर्दै जानु, केही गरी पुगेन भने अर्थ मन्त्रालयले थप बजेट चाहिँ दिन सक्छ। अर्थ मन्त्रालयले खर्च गर्न नसकिने, खर्च गर्न नहुने, अनुपयुक्त, अनुत्पादक, भ्यालु फर मनी नभएका आयोजनाहरूलाई अहिले स्थगनमा राखेको छ, कतिपय रोका राखेको छ। स्थगन भनेको पछि पैसा पनि भयो, खर्च गर्ने क्षमता पनि भयो भने त्यसलाई हामीले पुगा गर्दै जान्छौँ। अहिले चाहिँ अब निर्वाचन गर्नको निमित्त र पुनर्निर्माण गर्नको निमित्त त्यो रकमले पनि पुग्छ। यो चाहिँ विश्वभरि रहेका नेपालीहरूले हामी यो महाअभियानमा भ्रष्टाचार शुद्धिकरण गर्नको निमित्त जेनजी पुस्ताले गरेको मागलाई नेपालको राज्य प्रणालीले वास्तवमा भन्यो भने सम्माननीय राष्ट्रपतिको ठुलो भूमिका छ। उहाँले यसलाई एउटा बैठानमा ल्याउनु हो, त्यो कमिटमेन्ट सहित चाहिँ नयाँ सरकार बन्या हुनाले नयाँ सरकारले एकातिर भ्रष्टाचार निवारण पनि गरोस्, निर्वाचन समयमा सम्पन्न पनि गरोस् र उहाँहरूलाई त्यो स्रोत के गरी अभाव भएर पुनर्निर्माण राम्रोसँग भएन भने त्यसको निमित्त हामी सहयोग गर्न, दिल खोलेर सहयोग गर्न तयार छौँ भनेर हामीले यो कोष चाहिँ खडा गऱ्यौँ। यो कोषमा रकम आउँदै गर्छ, यो कोषको रकम पनि हामी प्रयोग गर्छौँ र यसलाई पुरेर चाहिँ बस्दैनौँ। यो कोषको प्रयोग कसरी गरिन्छ भन्ने विषयमा अहिले माननीय प्रतियोगिता मन्त्रीले जवाब दिनुहुन्छ। त्यसमा सन्तुलन र नियन्त्रण भन्छ नि, चेक एन्ड ब्यालेन्स, त्यो मिलाउनको निमित्त यसको नीतिगत र व्यवस्थापकीय पक्षको नेतृत्व अर्थ मन्त्रालयले गर्ने, यसको सञ्चालन पक्षको नेतृत्व चाहिँ सहरी विकास सचिवजीले गर्नुहुन्छ। उहाँ यसको चाहिँ कार्यान्वयन उहाँले गर्नुहुन्छ, गाइडेन्स गर्ने, पैसा रिलिज गर्नको निमित्त सहयोग गर्ने अर्थ मन्त्रालयले गर्छ। र कोषको ओभरअल सञ्चालन हाम्रो केन्द्रीय कोष प्रणालीबाट एउटै खाताबाट हुन्छ, त्यो चाहिँ महालेखा नियन्त्रक गर्छ। अर्को चाहिँ तपाईँले के भन्नुभएको थियो, ए गुनासो कसरी कार्यान्वयन हुन्छ? यो त यस्तो हो, कार्यान्वयन विधि भनेको इमान्दारिता हो। जस्तै मैले प्राप्त गरेका गुनासो मध्येमा 77,000 गाउँपालिका नगरपालिकाका इलेक्ट्रोनिक फन्ड ट्रान्सफर सूत्रबाट रोकिएर बसेर कतिपय ठाउँमा भुक्तानी नभएको, तलब नपाएको 77,000 बाँकी रहेछ। गुनासो आउनु बित्तिकै त्यो घटेर अहिले 6,000मा गएको छ। आज साँझसम्म सबै पेमेन्ट हुन्छ। कामको तागिदा गर्ने होइन, विधि त्यही हो। पहिला गुनासो लियो, सुनियो, पत्र पठाइयो, तोक लगाइयो, थन्केर बस्यो। अहिले त्यो भएको छैन। एभ्री एक्सन, एभ्री गुनासो हेज बिन टेकन एक्सन। त्यही हो। अब यहाँ मन्त्रीजीले पनि त्यही गर्नुहुन्छ, उहाँले अब ठाउँमै जानुहुन्छ, के गर्नुपर्ने गर्नुहुन्छ। अब त्यहाँ कानुन चाहिँ पालना गर्नुपर्छ, हामीले सबै कानुन प्रक्रिया पालना गर्नुपर्छ। सबै कुरा मेरो सजिलो जानकारी हुन्छ, उहाँले प्रणाली मार्फत त्यो गराउनुहुन्छ। यहाँ कुनै त्यो तानाशाह जस्तो आदेश, मौखिक आदेशको भरमा काम चाहिँ हुँदैन। अब उहाँहरूले लिखित के अरे उजुरी गर्ने माध्यम विभिन्न छ। त्यो इमेल गर्दाखेरि फाइदा के हुँदो रहेछ भने गोप्य राख्ने, के भने अब नामै उल्लेख नगरिकन बेनामी उजुरी गरिदिएर कुनै कर्मचारीलाई बिना सिक्किममा कारवाही गर्ने अवस्था चाहिँ यसले आउँदो रहेछ। त्यो राम्रो पनि भएको छ। गुनासो गर्ने मान्छे पनि धेरै रेस्पोन्सिबल हुनुभएको छ। अब यो भनिरहेको बेलामा के भने नेपाली नागरिकहरूमा गुनासो मात्रै गर्ने प्रवृत्ति रहन्छ। 60% भन्दा बढी सुझावहरू विकासमुखी छ। यस्तो नीतिमा सुधार गरिदिए हुन्थ्यो, यो काम गरिदिए हुन्थ्यो भन्ने छ। ती कतिपय सुधारहरू हामीले अहिले भएसम्मका गरेका छौँ, कतिपय दीर्घकालीन छन्। त्यही भएर यो।
व्यवस्थापकीय तीव्रता, एजाइल के थाहा पाउने बित्तिकै एक्सनमा गइहाल्ने, त्यसले काम गर्छ।